नमस्ते सम्पूर्णमा। देश विदेशमा रहनुभएका, मसँग फेसबुकमा प्रत्यक्ष जोड्नुभएका सम्पूर्ण मेरा प्यारा मित्रहरूलाई स्वागत गर्न चाहेँ। आज फेरि एमसीसी चाहिँ अहिले नै किन यत्रो धेरै हङ्गामा मचाइरहेछ एमसीसी काण्डले, त्यति ठुलो के चाहिँ यसले फड्को मार्ने रहेछ, यो बारेमा म तीन चारवटा बुँदासहित, मेरो अनुमानित बुँदासहित र सरकारलाई चुनौतीसहित, च्यालेन्जसहित लाइभ आएको छु। कृपया यो छोटो लाइभ भिडियोलाई मन पर्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। म पहिलो बुँदामा जान्छु। भारत विस्तारवादी शक्ति भारतले नेपालको भूभाग मिचेर जुन नेपालको कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्र मिचिराख्दाखेरि त्यो बेलामा चर्केको आन्दोलन चर्किराख्दाखेरि यही बेलामा चाहिँ एमसीसी आउनु, यो त्यो जुन त्यसको लागि जुन सिङ्गो देश एकजुट भइरहेको थियो त्यो नेपालको सीमा मिचिएको कुरालाई लिएर त्यसलाई मत्थर बनाउनलाई यो एमसीसी काण्ड अहिले नै ल्याइएको होइन भने यो दसौँ वर्ष पहिलेदेखिको यो योजना रहेछ। त्यो योजनालाई आज नै हिटलिस्टमा ल्याउनु भनेको त्यो कुरालाई, त्यो सीमा मिचिएको नेपालको यो धरती माता मिचिएको कुरालाई चाहिँ मत्थर बनाउनलाई, त्यसलाई साइलेन्स गराउनलाई यो एमसीसी काण्ड ल्याइएको मेरो यो पहिलो कुरा हो। पहिलो मेरो अनुमानित मैले यो एमसीसी काण्डको बारेमा मैले बोलेको र एमसीसी काण्ड नेपालको लागि कति ठुलो दर्दनाक खतरनाक छ भन्ने कुरो म अर्को दोस्रो पोइन्टमा जान्छु। चाइनिज राष्ट्रपति नेपाल आएको धेरै भएको छैन र तत्कालै अवस्थामा चाहिँ रसियन राष्ट्रपति भ्लादिमिर पुटिन पनि नेपाल आउने कुरा भइराख्दाखेरि अमेरिकन राष्ट्रपति पनि नेपाल आउने कुरो यही बेलामा निक्लिनु र एमसीसी काण्डले यही बेलामा हङ्गामा मचाउनु यो एउटा धेरै ठुलो यो देशलाई डिस्ट्रोय गर्ने, यो देशलाई बर्बादीतिर ल्याउने र विश्व महाशक्तिहरूले यो देशलाई खेल्ने क्रीडास्थलको रूपमा अगाडि बढाउन खोजेको भन्ने प्रष्ट हुन्छ। यो कुरोलाई मध्यनजर गर्दै म अब दोस्रो कारणमा जान्छु। नेपालमा चाइनिज लगानी बृहत रूपमा बढिराख्दाखेरि चाइनाको बेल्ट एन्ड रोड त्यो बीआरआई प्रोजेक्टलाई फेल बनाउनको लागि, त्यो प्रोजेक्टलाई नेपालमा फेल गराउनको लागि इन्डो पेसिफिक रणनीति जुन छ अमेरिकाको, त्यो रणनीतिमै जोडिएर एमसीसी काण्ड आएको हो। यो एमसीसी काण्ड चाहिँ किन आयो भन्ने फेरि पनि म तपाईँलाई भन्छु। भर्खरै केही महिना वा वर्ष दिनुभयो होला, विश्व भूगर्भविदहरूले र नेपालका विज्ञहरूले नेपालको मुस्ताङमा को लेमानथाङ भन्ने ठाउँमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा विश्वको सबैभन्दा तुष्ण, सबैभन्दा एउटा शक्तिशाली तपाईँको ऊर्जा शक्ति हुन्छ नि, युरेनियम भन्छ, युरेनियम खानी पत्ता लगाएको छ। त्यो युरेनियम खानी भनेको विश्वको सबैभन्दा ठुलो युरेनियम खानी भनेको अस्ट्रेलियामा छ, त्यसपछि क्यानाडामा छ। त्यो अस्ट्रेलिया र क्यानाडा र विश्वमा रहेको युरेनियम खानी तमाम खानीहरूभन्दा नेपालमा रहेको युरेनियम खानी अति नै तपाईँको एउटा उत्तम श्रेणीको वा त्यसलाई गुणस्तरीय युरेनियम भएको भन्ने पत्ता लागेको छ र ती तमाम विश्वमा रहेको युरेनियम खानीभन्दा नेपालमा रहेको युरेनियम खानी चाहिँ सबैभन्दा ठुलो खानी र करिब करिब 35 टन युरेनियम उत्पादन हुने भन्ने कुरो विज्ञहरूले, यो विश्वका विज्ञहरूले भनिसकेपछि 1 किलो युरेनियमको 18 करोड डलर पर्छ साथीहरू। मैले फेरि पनि भने नेपाल धेरै नै चाँडो स्वर्ग बन्दै थियो र विश्वको सबैभन्दा धनी राष्ट्र यही युरेनियम मार्फत नेपाल बनिराख्दाखेरि यो युरेनियम कब्जा गर्नको लागि अमेरिकाले यो 55 करोडको लालिपप नेपाललाई देखाएर त्यो युरेनियम खानीमाथि पनि कब्जा गर्ने रणनीति हो। यो मेरो दोस्रो, मैले तपाईँलाई भनिसकेँ, किनभने 35 टन युरेनियम सजिलै निक्लिन सक्छ। सुन्नुहोस् है, यो ध्यान दिएर यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु प्लिज। त्यो युरेनियम 1 केजीको 18 करोड डलर भनेपछि करिब करिब 20-21 अरब 1 केजीको पर्थ्यो भने 1 टनमा कति केजी हुन्छ र 35 टनमा अब हामी नेपाल कति चाँडो कति धनी हुँदै थियो। यो उत्खनन यसलाई सही रणनीति लिएर नेपाल हिँडिराख्दा रहेको भए कहाँ पुग्थ्यो। यी सारा कुरालाई यही युरेनियमको लागि चाहिँ भ्लादिमिर पुटिन नेपाल आउन खोजेको हो र चाइनाले पनि अहिले पछिल्लो अवस्थामा व्यापक रूपले त्यो बढाइराख्दाखेरि यही बेलामा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको लागि यति ठुलो हङ्गामा, जाबो जम्मा 55 करोडको लागि यति ठुलो हङ्गामा गरिराख्नुको मतलब यो दुईटा कारण हुनसक्छ। अर्को चाइनालाई चाइनाको बेल्ट एन्ड रोड जुन छ बीआरआईलाई रोक्नलाई नै हो, यसमा दुई मत छैन। र यी कुरामा भारतीय सहमति चाहिन्छ भनेर भन्नुको मतलब।
अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवाद यी मिलेर नेपाललाई कुनै पनि हालतमा त्यो धनी, नेपाल आर्थिक रूपमा धनी हुँदै नहोस् भन्ने चाहना सदा सर्वदा भारतको रहन्छ, किनभने उसको हेपा प्रवृत्ति यो कहिले पनि दक्षिण एसियामा रुकेको छैन र त्यही कुराले भारतको प्रत्यक्ष सहमति र साथ अमेरिकाको यो एमसीसीलाई रहेको हुँदाखेरि यी दुईटा यो कुरामा भारत र अमेरिका मिलेर चाहिँ नेपालमा एमसीसी मार्फत भाँड भैलो ल्याउने र विश्व शक्ति राष्ट्रहरूले खेल्ने क्रीडा स्थल बनाउन खोज्दैछन् साथीहरू। यसको लागि जुन हस्ताक्षर अभियान हिजो चलाइएको छ, केही भाइहरूले चलाएका छन् र त्यो बाहेक पनि हामीले सडक आन्दोलन गर्नुपर्ने हुन्छ र सडकबाटै समाजले अहिलेका यी एमसीसी को समर्थनमा बोल्ने नेताहरूलाई समाजले बहिष्कार गर्नुपर्छ र उनीहरूले हिँड्ने बाटो रोकेर यो के गर्न लागेको भन्ने हामीले प्रतिप्रश्न गर्नुपर्ने हुन्छ। म ठोकुवा गरेर भन्दैछु, नेपाल युरेनियम माध्यमबाट, युरेनियमको माध्यमबाट विश्वको सबैभन्दा धनी राष्ट्र हुँदै थियो। जसरी तेलको माध्यमबाट साउदी अरब, कुवैत, कतार, तपाईँको दुबई लगायतका खाडी मुलुकहरू विश्वको धनी राष्ट्रहरूमा गनिँदै गए, त्यसै गरी युरेनियमको माध्यमबाट नेपाल विश्वको सबैभन्दा धनी राष्ट्र हुँदै थियो र धनी राष्ट्र हुँदै जाँदाखेरि हामी सर्वशक्तिशाली पनि हुँदै थियौँ, हामी सार्वभौम पनि हुँदै थियौँ र हाम्रो यी गौरवलाई रोक्नको लागि अहिलेको यी दलाल शासकहरूले यही बेलामा एमसीसी काण्ड गराएर नेपालमा भाँड भैलो ल्याउन खोजेको छन्। युरेनियमले नेपालको कायापलट हुँदै थियो साथीहरू, म भन्दैछु फेरि पनि 35 टन युरेनियम 1 किलोको 18 करोड डलर पर्छ। गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले। यति ठुलो भविष्यवाणी कुनै पनि हालतमा कसैले पनि एमसीसीकै बारेमा अहिलेसम्म गरेको छैनन्, ठोकुवा गरेर भन्छु साथीहरू। त्यसैले यो विवादित कुराहरू त हुँदै गर्छन्, तर नेपाललाई रोक्नलाई यो ल्याएको यसलाई धेरैभन्दा धेरै सेयर गरौँ र नेपालको त्यो युरेनियम खानी हामी नेपालमै सुरक्षित होस् र स्वच्छ, जसले नेपालमा बिना स्वार्थ युरेनियम खानी उत्खनन गर्न नेपाललाई सहयोग गर्छ त्यसको पक्षमा नेपाली जनताहरू उभिनुपर्ने हुन्छ र त्यसको पक्षमा नेपाली जनताहरू उभिनुपर्छ। अमेरिकाले एमसीसी मार्फत विश्वमा कुनै पनि राष्ट्रलाई जति पनि सहयोग गरेको छ, कुनै पनि राष्ट्र बनेको छैन, त्यो राष्ट्रहरू धराशायी भएको छ, त्यहाँ भोकमरी फैलिएको छ, त्यहाँ द्वन्द्व फैलिएको छ, त्यहाँ अत्याचार, हिंसा, बलात्कार फैलिएको छ। त्यो उदाहरण भनेको अफ्रिकन मुलुकमा गएर हेर्दा हुन्छ, तपाईँले अफगानिस्तानमा हेर्दा हुन्छ, तपाईँले इराकमा हेर्दा हुन्छ। म फेरि पनि भन्दैछु, अमेरिकन आर्मीहरू नेपालमा प्रत्यक्ष राखेर अनि त्यसपछि भारतीय अर्थनीतिले नेपालमा आर्थिक रूपले जुन युरेनियमबाट नेपालले एउटा कायापलट हुँदै थियो त्यो रोक्नलाई भारतीय डिजाइन चाहिँ अर्थनीति अन्तर्गत पर्यो। अमेरिकी डिजाइन चाहिँ अमेरिकन आर्मी प्रत्यक्ष राखेर तपाईँको जसरी अहिले इराकले चाहिँ तपाईँहरू अब जानुहोस्, तपाईँहरूको यहाँ काम छैन भनिराख्दाखेरि त्यसो भए यहाँ हाम्रो धेरै लगानी भएछ, धेरै खर्च भएको छ, यो खर्च तिर्नुभन्दा खरबौँ डलरको ऋण देखाएर अनि मात्रै जान्छु भनेको छ। भोलिको दिनमा अमेरिकाले पनि नेपालमा त्यही नै भन्दैछ। अमेरिकन आर्मी आएर बसेपछि कुनै पनि हालतमा कुनै पनि देशबाट अहिलेसम्म अमेरिका आर्मी गएको छैन, त्यहाँ अखडा जमाएर बसेको छ। नेपालमा पनि त्यही रणनीति हो। मैले फेरि पनि भने, यस विरुद्ध ओर्लिने कुनै पनि सङ्घ सङ्गठनलाई हाम्रो साथ रहन्छ। म चाहिँ कसैको व्यक्तिको दुश्मन लिएर हिँड्दिनँ। देश विदेशमा रहनु हुने मसँग फेसबुकमा प्रत्यक्ष जुड्नुहुने सम्पूर्णमा म के आग्रह गर्न चाहन्छु भने एमसीसी कुनै पनि हालतमा नेपालमा पारिदिनु गर्न दिनु हुँदैन र त्यो रोक्न सक्ने एउटै शक्ति हो नेपाली जनताको तागत हो। नेपाली जनताले सडकमा आएर भए पनि यो विरुद्ध रोक्नुपर्छ। र मैले जुन भविष्यवाणी गरेको छु यो तपाईँहरूलाई कस्तो लाग्यो, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र मैले भनिसकेँ, एमसीसीको वकालत गर्ने कुनै पनि नेता यो देशको हितको यो नेपाली हुनै सक्दैनन्। यिनीहरूलाई नेपाली जनताले गद्दारको संज्ञा दिएर जनताले जनकारवाही गरेर देश निकाला वा त्योभन्दा पनि ठुलो अब के के जनताको कारवाही के के हुन सक्छ, सम्पूर्ण कारवाही गर्नुपर्ने हुन्छ। बेलैमा चेतना उनीहरूलाई पनि जागोस्। हामी आग्रह गर्न चाहन्छौँ, हामी अहिले नै तपाईँहरूको यति ठुलो बलिदानहरूलाई हामी अहिले नै कारवाहीमा ल्याउँदैनौँ, तर सुध्रिनुहोस् प्लिज। यो देशमा भाँड भैलो ल्याउनलाई जुन यो देश अब धेरै चाँडो विश्वको सबैभन्दा धनी राष्ट्र हुँदै थियो युरेनियम खानी मार्फत है, मैले अघि नै तपाईँलाई भनिसकेँ 1 केजी युरेनियमको 18 करोड डलर पर्छ। हामीसँग 35 टन विश्वको उत्कृष्ट सबैभन्दा गुणस्तर युरेनियम र विश्वको सबैभन्दा ठुलो आजसम्ममा युरेनियम खानी भएको देश अस्ट्रेलिया र क्यानाडा, तिनीहरूभन्दा पनि धेरै गुणा बढी नेपालमा भएको खानी पत्ता लागिसकेपछि यही बिचमा आएर चाहिँ यो एमसीसी काण्डले हङ्गामा मचाइरहेको छ। यो भनेको हाम्रो युरेनियम कब्जा गरेर र हाम्रो छिमेकी मुलुकहरू स्वयं भारतलाई पनि नजिकबाट निहाल्नलाई यी सारा कुराबाट यो धेरै ठुलो यसमा ग्रान्ड डिजाइनहरू छन्, यो डिजाइनहरू गराउनको ल्याएको हो। त्यो भएर यो विरुद्ध तमाम आम नेपालीहरू एकजुट हुनु जरुरी छ।
प्लिज कृपया यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला र यो भिडियो लगायतका सारा कुराहरू ती तमाम अहिलेका एमसिसीको वकालत गर्ने नेताहरू, गद्दार नेताहरू कहाँ पनि पुगोस् र नेपाली जनताले ती नेताहरूलाई जनस्तरबाटै, समाजबाटै बहिष्कार गरौँ भन्दै म आजको मेरो यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुन अनुरोध गर्दै मेरो आजको लाइभ यहीँ टुङ्ग्याउँदछु। जुनसुकै सङ्घ संस्थाले यस विरुद्ध गरेको कार्यक्रममा मेरो सशक्त उपस्थिति छ र फेरि पनि रहनेछ भन्ने प्रतिबद्धता जाहेर गर्दै यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हार्दिक अनुरोध गर्दै म बिदा चाहन्छु। नमस्ते, जय शम्भु।